भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईलाई लङ भिजन नभएको मेयर भनेपछि यतिबेला बवन्डर मचिएको छ। रेणु दाहालको उक्त भनाइप्रति कटाक्ष गर्दै हर्क साम्पाङ राईले फेसबुकमा लामो स्ट्याटस लेख्दै प्रचण्ड प्रधानमन्त्री हुँदा चितवनमा मात्रै बजेट खनाइदिएको भनी रेणु दाहाललाई कडा जवाफ दिएका छन्। साथै हर्कले बालेनले 26 अर्ब बजेटमा 20% पनि सदुपयोग गर्न नसकेको र 84मा आफै काठमाडौँ आएर सबै बजेट सदुपयोग गर्छु भन्दै यस्तो लेखेका छन्। रेणु दाहालले मलाई ठुला योजना गर्नु पर्थ्यो भनेर भनेछ। रेणुजी, तपाईँको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी ठिक रहेछ त? एयरपोर्ट मागेको तपाईँकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईँकै बाउ प्रधानमन्त्री थिए। विराटनगरमा छँदैछ, किन चाहियो धरानमा भने। अहिलेका पार्टीहरू कुनै ठिक छैनन्, सबै कुरामा विभेद गर्छन्। तपाईँको बाउ नै प्रम हुँदा बजेट जति सबै तपाईँकै पालिकामा मात्रै खनाइदिएर विभेद गरे। अब 84मा म आफै आएर गर्नु पर्ला त्यो ठाउँमा भन्दैछु। बालेनजीको कुरा नगर्नु, उहाँको बजेट 26 अर्बमाथि छ, पैसा 20% पनि खर्च गर्न सक्दैन त्यो महानगरपालिकाले। बिना पैसा कसरी विकास गर्न सकिन्छ? जनताको शक्तिलाई ढुङ्गा हान्न, भएको संरचना भत्काउन र मान्छे मार्नमा होइन, देश निर्माणमा कसरी जोड्न सकिन्छ भन्ने कुरा सिक्न म कहाँ आउनु?